गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।
आओस् भनेर आज हामीले यो प्रेस कन्फरेन्सलाई चाहिँ यहाँ ल्याएका छौँ।
नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनको
सुरुमा हामीले प्रेस कन्फरेन्स नेपाल पर्यटन बोर्डमा गऱ्यौँ र पर्यटन बोर्डलाई नै जिम्मेवारी गर्दाखेरि केही फोन पनि गर्नुभयो, तपाईँहरूले हामीलाई छोडाउनुभयो, यसो उसो भन्ने सबैको गुनासोहरू सुन्यौँ र त्यसपछि आज हामीले सकेसम्म सबैजनालाई
यो विशेष रिपोर्टमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी आज तपाईहरूलाई काठमाडौँ उपत्यकाभित्रै पहिलो पटक हुन गइरहेको चन्द्रगिरी महोत्सवको बारेमा जानकारी दिन गइरहेका छौँ।
म देवेन्द्र प्रधान, राष्ट्रिय प्रजातन्त्र पार्टीका र चन्द्र, धन्यवाद।
चन्द्रगिरी नगरपालिकामा यो पहिलो पटक चन्द्रगिरी महोत्सव हुन गइरहेको छ र उक्त अवसरमा पहिलो पटक नै
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक बाह्रमा बस्छु, निभाइरहेको छु। धन्यवाद। व्यवस्थापकको रूपमा छु।
सुरुमा चन्द्रगिरी महोत्सव सामु यस विषयमा जानकारी पत्रकार साथीहरू सबै तर्फबाट नयाँ वर्षको शुभकामना व्यक्त।
गोरु जुदाई प्रतियोगिता पनि हुन गइरहेको छ। यही चैत 29 गतेदेखि वैशाख 6 गतेसम्म हुन गइरहेको यो महोत्सवमा लगातार 3
पहिला भन्नुभएको छ।
नमस्कार।
दिनसम्म गोरु जुदाई प्रतियोगिता हुनेछ र गोरु जुदाई प्रतियोगितामा प्रथम हुने गोरुलाई 30,000, दोस्रोलाई 20,000 र तेस्रोलाई 15,000 पुरस्कार राशिबाट सम्मान गरिनेछ भने यो महोत्सवको कार्यक्रमको अन्तिम चरणमा पत्रकार सम्मेलन गरेर उक्त जानकारी दिएको हो।
पश्चिम पाँच जिल्लाका इन्चार्ज र अहिले यहाँ चन्द्रगिरी।
विशेष गरी माघे सङ्क्रान्तिमा तार्कामा, नुवाकोटको तार्कामा जुदाइने यो गोरु अब पहिलो पटक यो महोत्सवको अवसर पारेर काठमाडौँ पनि जुदाइने भएको छ र यो कार्यक्रम हेर्नको लागि काठमाडौँ लगायत वरपरका जिल्लाहरूबाट उल्लेख्य दर्शकहरू आउने आयोजकले विश्वास गरेको छ। विशेष गरी वैशाख 1, 3 र 5 गते गोरु जुदाउने कार्यक्रम रहेको छ। गोरु जुदाउने कार्यक्रम नौलो र काठमाडौँमा पहिलो पटक हुन गइरहेकोहरूले यहाँ धेरै चुनौतीहरू पनि रहेका छन्। चुनौतीको सामना गर्दै पुरस्कारको ठुलो राशि राखेको हुनाले यस कार्यक्रममा 6 लाखभन्दा बढी खर्च हुने र यो कार्यक्रम हेर्नको लागि धेरै दर्शकहरू आउने पत्रकार सम्मेलनले जानकारी गराएको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने र गोरु जुताईको उद्घाटन समारोहमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित हुने जानकारी आयोजकहरूले बताएको छ।
अब फेरि घाइते म आउँछु एउटा।
काठमाडौँ उपत्यकाभित्रै हुन गइरहेको पहिलो यो चन्द्रगिरी महोत्सवमा केही चुनौतीहरू भने अवश्य छ। चन्द्रगिरी नगरपालिकाले गर्न लागेको यो महोत्सवमा सबैको ध्यान चाहिँ चन्द्रगिरी महोत्सव भनिसकेपछि चन्द्रगिरीमा नै हुने हो कि भन्ने कुरा हुन्छ, तर चन्द्रगिरीमा नै यो उत्सव नभएर गुर्जुधारा छेउमा हुने आयोजकले जानकारी गराएको छ। त्यसैगरी दर्शकहरूलाई मनोरञ्जन दिनको लागि महोत्सवकै अवसर पारेर रेस्लिङ खेल पनि प्रदर्शन हुनेछ। काठमाडौँको पश्चिम बेग मनोरम चन्द्रगिरीमा हुन लागिरहेको महोत्सवको अर्को एउटा दर्शकको आकर्षण बन्नेछ यो हिमालयन टाइगर समूहको रेस्लिङ। यो रेस्लिङ 4 गते र 5 गते हुनेछ। पुरुष 2 समूह र महिला 2 समूह बीच यो रेस्लिङ प्रतियोगिता हुनेछ।
आओस् भनेर आज हामीले यो प्रेस कन्फरेन्सलाई चाहिँ यहाँ ल्याएका छौँ। सुरुमा हामीले प्रेस कन्फरेन्स नेपाल पर्यटन बोर्डमा गऱ्यौँ र पर्यटन बोर्डलाई नै जिम्मेवारी गर्दाखेरि केही फोन पनि गर्नुभयो, तपाईँहरूले हामीलाई छोडाउनुभयो, यसो उसो भन्ने सबैको गुनासोहरू सुन्यौँ र त्यसपछि आज हामीले सकेसम्म सबैजनालाई।
नयाँ वर्षकै अवसर पारेर चन्द्रगिरी साङ्गीतिक पक्षले गुन्जेमान बनाउन सहित मसान्तको दिन साङ्गीतिक कन्सर्ट हुने भएको छ। Pramod Khanel, DJ Alex, DJ Ruken, Anu Prastab band र कुटुम्ब ब्यान्डले साङ्गीतिक प्रस्तुतिहरू दिनेछन् र यो साङ्गीतिक प्रस्तुतिहरू बेलुका 11 बजेसम्म हुने आयोजकले जानकारी गरेको छ।
म देवेन्द्र प्रधान, राष्ट्रिय प्रजातन्त्र पार्टीका र चन्द्र, धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक बाह्रमा बस्छु, निभाइरहेको छु। धन्यवाद। व्यवस्थापकको रूपमा छु।
सम्पूर्ण तयारी पुरा भइसकेको यस कार्यक्रममा 170वटा स्टलहरू हुनेछन् र चन्द्रगिरीलाई झल्काउने विभिन्न झाँकीहरू,
सुरुमा चन्द्रगिरी महोत्सव सामु यस विषयमा जानकारी पत्रकार साथीहरू सबै तर्फबाट नयाँ वर्षको शुभकामना व्यक्त।
चन्द्रगिरीभित्र रहेका पर्यटकीय स्थलहरू, प्राचीन वस्तुहरू आदिको
पहिला भन्नुभएको छ।
नमस्कार, म
चाहिँ जानकारी त्यहाँ दिनेछ।
पश्चिम पाँच जिल्लाका इन्चार्ज र अहिले यहाँ
महोत्सवमा कृषि, स्वास्थ्य, शिक्षा, सूचनाका स्टलहरू समेत रहनेछ। घरेलु प्रविधि, अटो इन्जिन, लत्ता कपडा, फुड स्टल, रमाइलो मेला, राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति आदि स्टलमा रहनेछ। कार्यक्रम एबीसी टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने आयोजकले बताएको छ भने यो प्रचार प्रसार प्रवर्धनको लागि प्रथम चन्द्रगिरी महोत्सव भनेर अनलाइन, छापा लगायत विभिन्न माध्यमहरूमा पनि यसको प्रचार प्रसार भइरहेको छ। ट्राफिक व्यवस्थालाई मध्यनजर गर्दै काठमाडौँको विभिन्न ठाउँहरूबाट उक्त महोत्सवमा जानको लागि ठाउँ ठाउँमा ब्यानर राख्ने र अन्य वैकल्पिक बाटोहरूबाट पनि त्यस स्थानमा पुग्न सक्ने व्यवस्था गरेको आयोजकले बताएको छ भने उक्त कार्यक्रमबाट करिब 8 करोडभन्दा बढीको कारोबार हुने आयोजकले बताएको छ भने 8 दर्जनभन्दा बढी राष्ट्रिय कलाकार, हास्य कलाकार, गायक गायिका र मोडलहरूले आफ्नो प्रस्तुति उक्त प्रतियोगितामा दिने पत्रकार सम्मेलनमा बताएको छ। साझा भिजन अनलाइन टेलिभिजनको लागि सागर श्रेष्ठ, चन्द्रगिरी हिल, चन्द्रगिरी नगरपालिका, काठमाडौँ।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।